ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
दिदीबहिनीहरू, आज पनि हामीले फेरि सपनाकै बारेमा लिएर उपस्थित भएका छौँ। सपनामा के देख्दा के फल प्राप्ति हुन्छ, राम्रो नराम्रो होसियार हुनुपर्ने सपना र झुकिएर पनि कसैलाई सुनाउन नहुने सपना र जुन सपनाले तपाईलाई राजा र जुन सपनाले तपाईलाई कंगाल बनाउँछ, यी सबै सपनाहरू थोरै धेरै मैले समेटेको छु। र यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको वृद्धि होस् र यहाँहरूले भिडियोलाई सक्दो सेयर फेरि पनि गरिदिन अनुरोध गर्छु। सपनाको आफ्नै अलग संसार हुन्छ। सपनामा देख्नु भनेको सामान्य हो, तर कस्तो सपना देख्दा कस्तो फल मिल्छ भन्ने तपाईहरूलाई कतिपयलाई थाहा नहुन सक्छ। कुरो चाहिँ महत्त्वपूर्ण हुन सक्छ। हरेक दिन हरेक मानिसले फरक फरक सपना राम्रा नराम्रा देखिने गर्छन्। संसारका हरेक व्यक्तिले राति निदमा सुतेको बेलामा सपना देख्ने हिन्दू मान्यता, धर्म र शास्त्र अनुसार वेद पुराण र यसमा हरेक सपनाको एक न केही न केही विशेष फलको प्राप्ति हुने अवश्य बताइन्छ। बिहान कतिले त बिहान उठ्दा के सपना देख्छन् त्यो बिर्सन्छन् र कतिले राति सुत्ने बित्तिकै सपना देख्छन्, कसैले दिउँसो सुतेको समयमा सपना देख्ने गर्दछन्। र सपना दिनभरि काम अनि सुत्नु अगाडि सोचिएका कुराहरू पनि देखिने गर्छन्। हामीले दिउँसो दिनभरि गरेका क्रियाकलापहरू राति सपनामा आउने गर्दछन्। र यसै गरी वास्तविक सपना जीवनको बारेमा कतिपयलाई यो जानकारी थाहा नहुने कारणले गर्दाखेरि आज मैले यी सपनाको बारेमा लिएर उपस्थित भएको छु। रातको प्रथम, द्वितीय, तृतीय, चतुर्थ प्रहरमा गरेर देखिएका सपनाहरू र विशेष गरेर पहिलो प्रहरमा देखिएका सपना एक वर्षमा, दोस्रो प्रहरमा देखिएका सपनाहरू 6 महिनामा, 8 महिनामा, तेस्रो प्रहरमा देखिएका सपनाहरू लगभग तपाईको लागि आधा महिना या 15 दिन या 3 महिनामा, यसै गरी सूर्योदयको समयमा देखिएका सपनाहरू तुरन्तै फलदायक हुन्छन् र तुरन्त फलदायक 1-2 दिनमै त्यसको फलको रिजल्ट आउने गर्दछ भनेर शास्त्रमा बताइएको छ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, भिडियोलाई तपाईँहरूले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हामी सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सपनाको बारेमा राम्रा नराम्रा यहाँले सोधिएहरूका सबै सपनाहरूको बारेमा छ। सपनामा कोही तपाईँले 5वटा सपना जुन तपाईँले अरू व्यक्तिलाई सुनाउनै नहुने सपनाहरू, भन्नै नहुने सपनाको बारेमा पहिला चर्चा गरौँ। आफूलाई मृत्यु अवस्थामा देखेको सपना कसैलाई सुनाउनु हुँदैन, कसैलाई भन्नु हुँदैन। र यसै गरी हराभरा बगैँचा या रुखमा फले लागेको यदि कसैले देख्यो भने, अत्यन्त फलहरू देखियो भने, फलहरू पाकेका देखिए, फलहरूले लम्टेका एकदमै लटरम्म फलेको कुनै वृक्षहरू देखियो भने त्यस्तो सपना पनि कसैलाई बताउनु हुँदैन। सपनामा साना साना माछाहरू नदीमा तैरन गरेका, आफू हिमालयमा उडेका, हिमालयमा हिँडेका, आकाशमा उडेको सपना देखियो भने पनि कसैलाई भन्नु हुँदैन। सपनामा सेतो सर्प आफूसँग आएर बसेको, शिरमा बसेको, सेतो सर्पले टोकेको यस्तो सपना पनि बताउनु हुँदैन। बलिरहेको दियो देखियो, भगवान प्रकट हुनुभएको देखियो भने यस्तो सपना पनि भुलवश कसैलाई बताउनु हुँदैन। यी कुराहरूमा विशेष मनन गरेर अगाडि बढ्नुपर्छ। कस्तो सपना देखे कस्तो फल मिल्छ र कस्तो सपना देख्दा कस्तो शुभ अशुभ हो, यसका बारेमा पनि हामी बुझौँ। र शुभ कस्तो सपना देख्दा शुभ फलको प्राप्ति हुन्छ, यो कुरा बुझ्न अति आवश्यक छ। सपनामा पर्वत, हात्ती, घोडा, गोरु आदिमा सवार गरेको देखेमा, हिँडेको डुलेको देखेमा यसलाई शुभ सपना मान्ने गरिन्छ। दुध, दही आदि देखेमा पनि शुभ सपना मानिन्छ। वाद विवाह विजय प्राप्ति गरेको, हासिल गरेको, काँचो मासु खाएको देखेमा, रगत वा रगतले नुहाएको देखेमा त्यस्ता सपना अत्यन्त शुभ हुन्। र यदि कुनै व्यक्तिले एकै रातमा शुभ वा अशुभ दुवै सपना देख्छ भने शुभ सपना देख्नु चाहिँ पुरा हुने मान्यता रहेको मानिन्छ र नराम्रो सपना देखेको आफै हटेर जान्छ भनेर शास्त्रमा बताइएको छ। अब हामीले सपनामा अशुभ मानिने सपनाहरूको बारेमा केही कुराहरू चर्चा गरौँ। दाँत झरेको सपना देखियो, दाँत भाँचिएको सपना देखियो भने दुःख, झन्झट, कष्ट, बाधा, अवरोध, सङ्कटहरू जीवनमा निकै प्राप्ति हुने गर्दछन्। धेरै दुःखहरूको सामना गर्नुपर्ने सङ्केत मान्ने गरिन्छ। त्यसका कारणले गर्दा यदि दाँत झरेको सपना राम्रो होइन। घना बादल देख्यो भने विरक्ति उत्पन्न हुन सक्छ, बाधाहरू, अवरोधहरू, जीवनमा अनेक प्रकारका कष्टहरू आउन सक्छन्। आकाशमा एकदमै बाक्लो बादल, कालो बादल, घना बादल लागेको देखियो भने यो सपना एकदमै कष्टकार, भविष्यमा केही अशुभ हुने संकेत हो, त्यति राम्रो मान्न सकिँदैन। यसै गरी भुइँचालो गएको सपना देखेमा सन्तान कष्ट, तपाईको लागि अनेक प्रकारका धननाशहरू, सन्तान कष्ट लेखाउन लिएर सन्तान हानि, यी विभिन्न कारणहरू बन्न सक्छन्। रत्न वा मणि देखेमा दुःख या अपभय पनि हुन सक्छ भनेर सपना शास्त्रले बताएको छ। सुकेको बगैँचा देखियो भने विपत्तिमा फसिन्छ। सुकेको अन्न खाएको देखेमा सपनामा कष्ट, व्यर्थमा हैरानी हुनुपर्ने हुन्छ। सुराही देखियो भने सवार आवारा मानिससँग सङ्गत हुन सक्छ, गलत व्यक्तिसँग सङ्गत हुन सक्छ, भोलि गएर भविष्यमा दुःख पाइन सकिन्छ। परिवारको माया प्रेमहरू प्राप्त हुन सक्दैन, जसका कारणले तपाईँको गलत अर्थ गलत बाटोमा हिँड्ने सम्भावना भएको कारणले भोलि भविष्यमा आफैले दुःख भोग्नुपर्ने, कष्ट भोग्नुपर्ने समस्याहरू जीवनमा आउने गर्दछन्। सुकेको बगैँचा देखियो भने यो विपत्ति आउने, धननाश हुने, धन लाभ नहुने, अनेक प्रकारका व्यर्थ कष्टहरू भोग्नुपर्ने हुन सक्छ। र यसै गरी तपाईँको लागि सपनामा रोएको देखियो, असहाय बिरामी देखियो भने सन्तानमा कष्ट हुन सक्ने सम्भावना र मरेको सर्प देखियो भने मृत्युको भय हुन सक्ने संकेत सपना शास्त्रले दर्शाएको छ। माकुराले टोकेको देखियो भने रोगले आक्रमण गर्छ, अनेक प्रकारका रोगहरू लाग्छन्, मृत्युले कष्ट भोग्नुपर्ने सम्भावना हुने गर्दछ। बिच्छीले डसेको देखेमा मृत्युकारक संकेत हो, एकदमै नराम्रो मानिन्छ। भविष्यमा ठुलो सङ्कटहरू तपाईलाई जीवनमा उत्पन्न हुने गर्दछ। सपनामा स्याल देख्नु मृत्यु दुःखको कष्ट कारक हो र रोगी पशु देखेमा जेठी छोरीलाई कष्ट हुने गर्दछ। र सपनामा काग देख्यो भने अशुभ हो, मृत्युको भय, अशुभ संकेत, अनेक प्रकारका डर त्रासहरू हुने गर्दछन्। सपनामा बिरालो देखिए चोरी हुन्छ, शत्रु बढ्छन्, नेगेटिभ एनर्जीहरूले दुःख दिने गर्दछ
भनेर शास्त्रमा बताइएको छ।
सपनामा के देखे कस्तो फलको प्राप्ति हुन्छ अत्यन्तै बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरूको बारेमा हामी चर्चा गर्दैछौँ। सपनामा यदि खुट्टा देखियो भने समाजमा लोकप्रियता र मान सम्मान इज्जतको वृद्धि हुने गर्छ। सपनामा पनिर, दही, वस्त्र, शङ्ख, मोती, चमेलीको फुल, वृक्ष, बकुल, कुन्द वा कमल देखेमा धन प्राप्ति हुने गर्छ। विभिन्न समस्यामा फसेको देखेमा जीवनमा व्यापारमा कठिनाइको सामना गर्नुपर्ने हुन्छ। सहगोत्रीसँग वा मित्रत्वसँग कुचितसँग सम्बन्ध स्थापित गरेको देखेमा ठुलो बिरामी पर्ने, यात्रा गरेको देखेमा जीवनमा निराश वा आफ्नो योजना कार्यान्वयन गर्नमा असफल हुने र यी विभिन्न कारणहरू उत्पन्न हुने गर्छन्। सुन देखेमा अनेक कठिनाइको हुने, रोग व्याधिहरू बढ्ने, धन सम्पत्ति हानि हुने संकेत हो, जसका कारणले गर्दा यो सपना राम्रो मानिँदैन। चाँदी देखियो भने अनेक प्रकारको कठिनाई, रोग व्याधि आदि धन सम्पत्ति हानि हुने योग हो। र यसै गरी हामीले विशेष गरेर चाँदी देखेमा केही प्रेमघातमा केही निरसता उत्पन्न र केही विश्वासघातहरू हुन सक्ने संकेत पनि मान्ने गरिन्छ। यसै गरी समाचार पत्रमा मृत्युको समाचार पढेको देखे धन हानि हुने संकेत हो। फलाम देखेमा परिश्रम गरेर धनवान हुने संकेत हो। र तामा देखेमा यात्रा गर्ने दुर्घटना हुन सक्छ। चर्को चर्को कराइरहेको आवाज सुनेमा परिवारमा झगडाको संकेत हो। आफू नाङ्गो देखेमा अपमान हुनुपर्ने, आर्थिक हानि हुने र कारावास पनि पर्न सक्ने हुन्छ। नाकबाट रगत बगेको देखियो भने बिरामी पर्ने संकेत हो। र यसै गरी कामबाट वा कार्यालयबाट निकालेको देखे आफ्नो मृत्यु हुने वा सम्पत्ति नष्ट हुने संकेत हो, अशुभ मान्ने गरिन्छ। प्याज खाइरहेको देखेमा लुकेर रहेको सम्पत्ति प्राप्ति हुन्छ। फल फुल जल सपना अन्तमा देखिए सर्वसिद्धि प्राप्ति हुने र 100 वर्षसम्म जीवित हुने अत्यन्त उत्तम मान्ने गरिन्छ। महलमा बसेर भोजन गरेमा, समुद्र तरेमा, दासकुलमा जन्म लिएमा राजै होला भनेर सपना शास्त्रले बताउने गर्दछ। महलमा बस्नु राम्रो हो। सपनामा अन्तमा गङ्गा, यमुना, सरस्वती नदी देख्यो भने त्यस्ता व्यक्तिलाई पनि सुख प्राप्ति हुने गर्दछ। अन्धकारमा हिँडिरहेको देखे विभिन्न परिस्थितिमा बिग्रँदै जाने, विभिन्न कठिनाइको बाद पनि उत्पन्न हुने र यसै गरी सङ्कटहरू उत्पन्न हुने गर्दछन्। र सूर्य चन्द्र मण्डल देखेमा व्याधि नाश भई लक्ष्मी प्राप्ति, यश प्राप्ति हुने गर्दछ भनेर सपना शास्त्रमा राम्रा नराम्रा अनेक प्रकारका सपनाहरू मैले लिएर उपस्थित भएको थिएँ। पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरू जति पनि हुनुहुन्छ भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। राधे राधे, हर हर महादेव, जय शम्भु।